नमस्कार आदरणीय दर्शक महानुभावहरू, श्वेतोपनिषदमा भनिएको छ, यदा चर्मवद आकाशम वेष्टयिष्यन्ति मानवः तदा देवम विज्ञाय दुःख शान्तो न भविष्यति। अर्थात् यदि मानवले सम्पूर्ण ज्ञान विज्ञानको माध्यमले व्यापक अमूर्त आकाशलाई छालासरी बेर्न सकोस्, जो सम्भव छैन, तैपनि यदि परमात्म तत्त्वको ज्ञान छैन भने कष्टको अन्त हुन सक्दैन। अतएव मानसिक र शारीरिक रोगले ग्रस्त भइएमा निराशपूर्ण भावनालाई त्यागी अहिलेदेखि नै हरिनामको स्मरण गरिहालौँ, गर्न थालौँ। आयुष्यारोग्यकरम कल्पकोट्याघनाशनम। यसले आयुष त बढाउँछ बढाउँछ र अनन्त जन्मको पापलाई भस्म गरिदिनेछ। अतएव जगतको सबैभन्दा महान वैद्यलाई स्मरण गरेमा संसार रूप रोगको निवारण हेतु अवश्यमेव सिद्धि हुनेछ र यसको अमोघ औषधि पनि प्राप्त हुनेछ। यस लोकमा रहुन्जेलसम्म हरेक प्रकारका शुभताको अनुभूति, सुखको अनुभूति, समृद्धिको अनुभूति त होला नै, साथै परलोकको लागि पनि मार्गदर्शक साथी प्राप्त हुनेछ। अतएव सधैँभरिको लागि कुनै प्रकारले निर्लोभ अनायास अनुकम्पा गरिदिने, आशीर्वाद दिइदिने उनी सर्वशक्तिमान जसका अंश हौँ हामी, उनी अंशीलाई हामीले नियमित रूपमा स्मरण गर्नुपर्छ। निसन्देह उनको नाम रूपी अमृतमय सागरमा स्नान गरेमा रोग शोक पाप ताप सबै भस्म भइजानेछन्, जीवन धन्य भइदिनेछ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायनी श्री साके 1943, नेपाल सम्बत 1141, विक्रम सम्बत 2078 साल कार्तिक महिनाको 5 गते, तदनुसार सन् 2021 अक्टोबर महिनाको 22 तारिक शुक्रबार, कार्तिक कृष्ण पक्ष द्वितीया तिथि, भरणी नक्षत्र, सिद्धियोग तैतिल करण, आनन्दादिमा मुदगर योग, चन्द्रमा मेष राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 6:08 भएर सूर्यास्त साँझ 5:26 हुनेछ। आजको राशिफल मेष राशि, चन्द्रमा आज तपाईँको राशिमा भ्रमणशील रहेको छ। समय अत्यन्तै शुभ र सफलताकारक छ। आरोग्यता त बढ्ला नै, साथै दीर्घकालिक रोगबाट पनि मुक्ति मिल्नेछ। उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, सुख सम्पत्ति ऐश्वर्य बढ्नेछन्, मिठो भोजन पाउनुहुनेछ, हाँसविलासमा रुचि बढ्ला, सुखी र सफल रहनुहुनेछ। वृष राशि, चन्द्रमा आज तपाईँको राशिदेखि द्वादश घर खर्चको घरमा भ्रमणशील रहला। भागदौड व्यस्तता अस्थिरता रहला। कार्यभन्दा हाँसविलासमा बढी आकर्षण बढ्ला। सुख सुविधाको वस्तुको निमित्त, भोगविलासको निमित्त खर्च गर्नुहुनेछ, धनलाई व्यय गर्नुहुनेछ। योजना र बजेट बनाई कार्य गर्नु हितकर रहला। अरूको भर नबसी आफ्नै बल विवेकले कार्य गर्नु हितकर रहला। मिथुन राशि, समय लाभदायक र उन्नतिकारक छ। अनधन बढ्नेछन्, सुख सम्पत्ति ऐश्वर्य बढ्ला। गरिएको प्रयास र परिश्रमको मिठो फल अवश्यमेव पाउनुहुनेछ। उन्नति हुनेछ, पदोन्नति हुनेछ, रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ, सुखी र सफल रहनुहुनेछ। कर्कट राशि, कर्मयोगी रहनुहुनेछ। प्रयासरत कार्य बन्ला, यस वर्चस्व बढ्ला, उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, उच्चाधिकारीको सहयोग समर्थन मिल्नेछ, सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ, दायित्वलाई पुरा गर्नुहुनेछ, नयाँ दायित्वको पनि प्राप्ति हुनेछ, समयले साथ दिनेछ, विजयश्री मिल्नेछ। सिंह राशि, धर्मकर्ममा रुचि बढ्नेछ, खोज अनुसन्धान तन्त्र मन्त्र अध्यात्म आकर्षण बढ्ला, शुभ र भाग्यवर्धक कार्यमा प्रगति हुनेछ, उन्नति होला, पदोन्नति होला, मान सम्मान पाउनुहुनेछ, दूर देशबाट शुभ समाचार सुन्नुहुनेछ, सुखी र सफल रहनुहुनेछ, ख्याति फैलिनेछ। कन्या राशि, चन्द्रमा तपाईँको राशिदेखि आठौं स्थानमा भ्रमणशील छ। समय त्यति अनुकूल फलदायक छैन। मन अनुकूलको कार्यमा विघ्न बाधा भरेको लाग्ला। भागदौड, व्यस्तता, अस्थिरता रहला। कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, लोभ लालचमा पर्नु उचित नहोला। अग्नि भए, विस्फोटक भए, जल भए, विष भए, हिंसक प्राणी भए, संक्रमण भए आदिप्रति सचेत रहनु पर्ला। तुला राशि, आरोग्यता बढ्नेछ, धन सम्पत्ति समृद्धि ऐश्वर्य बढ्नेछन्, उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, हाँस विलासमा रुचि बढ्ला, सुखी र सफल रहनुहुनेछ, ख्याति फैलिनेछ। वृश्चिक राशि, ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो होला, उन्नति होला, पदोन्नति होला, रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ, सुख सम्पत्ति ऐश्वर्य बढ्नेछन्। धनुराशि, प्रेमको क्षेत्रमा सफलता पाउनुहुने देखिन्छ। प्रेम पात्रसित भेटघाट होला, इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थनको प्राप्ति हुनेछ। बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य बन्नेछन्। यसै प्रकारले फिल्म, अभिनय, चित्रकला, मूर्तिकला, ललित कला आदि क्षेत्रमा पनि प्रगति गर्नुहुनेछ। उन्नति होला, मनअनुकूलको कार्य बन्ला, आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। मकर राशि, समय मिश्रित फलदायक रहला, भागदौड, व्यस्तता, अस्थिरता रहला, अनावश्यक खर्च हुने, अनावश्यक यात्रा हुने कुराप्रति सचेत रहनु पर्ला। अरूको भर बस्नु उचित नहोला, आफ्नै बलविवेकले कार्य गर्नु हितकर रहला। क्रोधादिमाथि नियन्त्रण राख्नु बेस रहला। चोरी, ठगी, विश्वासघातीप्रति सचेत रहनु पर्ला। कुम्भ राशि, पराक्रम स्थानमा भ्रमणशील चन्द्रमा छ। समय अनुकूल फलदायक छ। विकासको नयाँ सम्भावना देखा पर्ला। आशा आँट उत्साह बढ्नेछ। कार्यगतिमा तीव्रता आउला। सफलता र समृद्धिको प्राप्ति हुनेछ। आँट साहस त बढ्ला नै, साथै लेखन, प्रकाशन, बौद्धिकता, रचनात्मकतासित सम्बन्धित कार्यमा पनि प्रगति गर्नुहुनेछ। यात्रामा सफलता पाउनुहुनेछ। यस वर्चस्व बढ्ला, ख्याति फैलिनेछ। मीन राशि, बोली र व्यक्तित्वको प्रभाव बलियो बन्ला। आर्थिक पक्ष बलियो बन्नेछ। धन यशमान बढ्ला, सुख सम्पत्ति ऐश्वर्य बढ्नेछ। उन्नति होला, पदोन्नति हुनेछ। दायित्वलाई पूरा गर्नुहुनेछ। सुखी र सफल रहनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। साथै आफ्नो बारेमा उल्लेख गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को jagatgurujyotishacharya b@gmail.com। जीवनमा धन र सत्ताको महत्त्व आफ्नो ठाउँमा छ, तर यिनको लागि मात्रै हाम्रो जीवन प्राप्ति भएको होइन। यिनी त एउटा सामान्य विषय हुन्। मेन कुरा त छ हामीले यस जगतमा आएका जीवनहरूको र जीवनका मूल स्रोत आदि जीवन परमात्माको आशीर्वाद प्राप्ति गर्नको निमित्त हो। त्यो मोतीलाई सङ्ग्रह गर्नको निमित्त हो। धन र सत्ताको लागि अर्कालाई शोषण गर्नु, अर्कालाई पीडित गर्नु, दुःख दिनु कदापि राम्रो होइन। यो पतनतिर उन्मुख हुने मार्ग मात्रै हुन सक्छ। पीडा होइन, अरूलाई सुख दिनु उत्तम कुरा हो। असल सुख अनन्त इच्छाहरूलाई पूरा गर्नमा प्राप्ति हुँदैन। यो त मृग तृष्णा मात्रै हो। संयम, सन्तोष, सदाचरण हैन, यसै प्रकारले यी पक्षहरू हाम्रो लागि औषधि हुन्, हाम्रो लागि अमूल्य निधि हुन्। यसै प्रकारले साँचो धर्म प्रदर्शन होइन, बरु सेवा र त्याग भावना हो। दिन दुखीका आँसु पुछ्नु र प्रेममय बाँच्नु, यही नै शाश्वत हाम्रो जीवनको मूल उद्देश्य हो, हैन। यस कारणले गर्दा परमात्मालाई के भनिन्छ त? प्रेम भनिन्छ। अतएव हामीले जीवनमा दुखी प्राणीहरूलाई सेवा गर्नु र सबैसँग प्रेम गर्नु, यही नै हाम्रो जीवनको सकारात्मकता हो। यही नै हाम्रो जीवनको मूल उपलब्धि हो, मूल निधि हो, जसले परम शक्ति अक्षय सुख आनन्दका सागर स्रोतसँग हामीलाई एकाकार गराउने गर्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।